आज खरसाङमा मानिसहरूले आफ्नो नाम रासन कार्डबाट काटिएको विषयमा खाद्य अनि वितरण विभागको कार्यालयमा पुगेर बुझ्ने काम गरेका छन्। रासन कार्डबाट नामहरू काटिएका धेरै मानिसहरू खाद्य विभागको कार्यालय पुगेर विभागीय अधिकारीसँग जानकारी लिएका थिए। यस क्रममा रासन कार्डबाट नामहरू किन काटियो तथा के कारणले नामहरू काटिएको, साथै नामहरू कुन आधारमा काटिएको, साथै नामहरू काट्नलाई सरकारी नोटिस छ कि छैन भन्ने विषयमा सोधपुछ गरेका थिए। तर सम्बन्धित विभागको कन्ट्रोलर आज आपतकालीन कारणले अन्यत्र जानु परेकोले खाद्य उपभोक्ताहरूले राखेको जिज्ञासाहरू र प्रश्नहरूको सठिक उत्तर नआएकोले उपभोक्ताहरूलाई भोलि मंगलबार बिहान आइदिने अनुरोध गरिएको छ। यसको साथै यस विषयमा छलफल गर्न मंगलबार बिहान 11 बजे सबैजना कन्ट्रोलरसित नै बुझ्न सक्ने बताएको छ। रासन कार्डबाट नामहरू काटिएको उपभोक्ताहरू आज खरसाङ लगायत घैयाबारी, मानदी, सिबिटार साथै अन्य विभिन्न स्थानहरूबाट आफ्नो नाम किन काटियो भन्ने विषयमा बुझ्न खाद्य अनि वितरण विभागमा आएका थिए। यस विषयमा सम्बन्धित विभागका कर्मचारीहरूसित बातचित गरेर बाहिर आएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै दीप सन्यासी, अनुप्रधान, दीपराज रसाइली र विपना विश्वकर्माले विस्तृत जानकारी गराएका छन्। सबैले मानिसहरूको नाम रासन कार्डबाट किन काटियो र यसको कारण के छ भन्ने विषयमा खाद्य विभागको कार्यालयमा आएर जान्न चाहेको र कार्यालयमा कन्ट्रोलर नभएकोले आज विस्तृत जानकारी नभएकोले यस विषयमा भोलि मंगलबार बिहान बोलाएकोले नाम काटिने सबैलाई बिहान 11 बजी उपस्थित भइदिने अनुरोध गरिएको छ।
एसआई साहेबहरूले भन्नुभयो है, कन्ट्रोलर हुनुहुन्न, हामी यो विषयमा केही पनि भन्नु सक्दिनँ भनेर भन्नुहुँदैछ। त्यसले गर्दा हामीले भोलि चाहिँ कन्ट्रोल साहेब चाहिँ यहाँनिर उपस्थित हुनुपर्छ होइन। यो विषयमा उहाँले जवाब त दिनु पऱ्यो नि त। आज उहाँहरूले एउटा जवाब पनि दिनु सक्नु भएन। अनि हामीले यो कुरा पनि सोधेको थियौँ, अर्को पालि उहाँहरूले पाउँदैन, अब उहाँहरूलाई केही थाहै छैन। अनि त्यसले गर्दा यसको जवाब चाहिँ कसले दिन्छ होइन, कन्ट्रोल साहेबले दिनु सक्छ भन्नुभयो। त्यही कारण हामी भोलि चाहिँ यहाँ कन्ट्रोल साहेबलाई चाहिँ हामी यहाँ उपस्थित चाहन्छौँ र हामी सबै जति पनि जसको पनि रासिनहरू काटिएको छ सबै जग्गाको त यहाँनिर 11 बजी चाहिँ भेला होइदिनुहोस् भनी यही च्यानल मार्फत हामी आह्वान पनि गर्न चाहन्छौँ।
जुन चाहिँ अहिले यो पहाडमा तपाईँको डङ्कीडङ यो जुन चाहिँ रासन कार्डबाट नामहरू हटाइदिएछ, त्यो विषयमा चाहिँ हामी यहाँ बात गर्नु आएको थियो र के कारणले हटाइएको, के यसमा जियो ट्याग भएको छ, यसको के तपाईँलाई गभर्मेन्टकोबाट डकुमेन्ट्सहरू केही अप्रुभलहरू आएको छ भनेर भन्दाखेरि उहाँहरू चुपचाप लागेर बस्नुभयो। अन्त अहिले यहाँनिर तपाईँको सिओ साहब छैन अरे, अन्त भोलि आउनुहुन्छ अरे उहाँ चाहिँ। अन्त भोलि 11 बजीको मिटिङ चाहिँ हामीले उहाँसँग फिक्स गरेको छौँ र भोलि 11 बजी आएर चाहिँ हामी सिओ साहबलाई बसेर सोध्ने र के विशेषमा तपाईँले काट्नुभयो र यो काट्दाखेरि चाहिँ अब हामीले कति दुःख भोगेर त्यो चाहिँ उहाँहरूलाई पनि भन्नु पऱ्यो नि त्यो कुरामा। रासन कार्ड काट्दा मान्छेले कस्तो दुःख पाउँछ भन्दा फर्स्ट कुरो त घरमा चामल, गहुँ, चिनी बन्द। अब त्यो रासन कार्ड थाप्ने मान्छे कतिजना त ओभरै बिलो प्रपर्टी लाइनको छ नि त होइन। अन्त उनीहरूको घरमा भनेको खाने भनेको कुरो नै त्यो चामलकै हो, त्यही चामलै हो, त्यही रासिनकै हो। फेरि आजको डेटमा सुन्नुमा यो पनि आउँदैछ कि जसको घरमा टु विलर छ, जसको घरमा फोर विलर छ र जसको हातमा चाहिँ एन्ड्रोइड फोन छ र जसको घरमा चाहिँ कलर टिभी छ र जसको चाहिँ तपाईँको चारवटा पोस्ट भएको पिलरको घर छ, त्यो मान्छेहरूको पनि रासन कार्ड काटिन्छ भन्ने कुरा आयो। अन्त हाम्रो प्रश्न चाहिँ के हो भन्दा लु ठिक छ, रासन कार्ड काट्यो भने त्यो रासन कार्ड जुन चाहिँ छ त्यो चाहिँ के हाम्रो भ्यालिड हुन्छ कि इन्भ्यालिड रहन्छ? किन जति पनि हामीले डकुमेन्ट्स बनाउँछौँ होइन, पासपोर्ट, ब्याङ्क जति पनि, त्यसमा त हामीले त रासन कार्ड माग्छ होइन। त्यो रासन कार्डै अगर हामीले प्रुभ गर्नु सकेनौँ, दिनु सकेनौँ भन्यो भने चाहिँ हाम्रो यो दार्जिलिङमा बस्ने गोर्खाको जुन चाहिँ एउटा गोर्खा जातिको जुन चाहिँ जग्गा छ त्यो चाहिँ कहाँ जान्छ, त्यसको चाहिँ के छ भन्ने कुराहरू चाहिँ हामीलाई चिन्तन मनमा आएको बेसी। भोलि चाहिँ हाम्रो यहाँ यो फुड एन्ड सप्लाईको सिओ भोलि आउनुहुन्छ है, सिओ साहब। आज उहाँ सिलगढी इमर्जेन्सीमा जानुभयो अरे र भोलि उहाँसँग बसेर चाहिँ अब मिटिङ गर्नुपर्ने। अब जति पनि अघि तपाईँलाई दिदीहरूले भनिहाल्नुभयो के विषयमा हो र अब त्यही विषयमा लिएर चाहिँ भोलिको दिन चाहिँ जसको पनि रासन कार्डबाट नाम काटेको छ र सबैजना चाहिँ यहाँनिर भेला भइदिने, एसडिओ अफिसको छेउमा तपाईँको त्यहाँनिर भेला भइदिने र सिओ साहबसँग बात गर्ने भनेको छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
र विशेष हिजो मात्र हाम्रो भयाबारीमा प्राय रासन दोकानहरूमा एउटा लिस्ट आएको थियो रासन कार्ड काट्यो भनेर। पहिलादेखि एउटा हल्ला त हुँदै थियो है। र हिजो हाम्रो रासन दोकानको हाम्रो उहाँ डिलर जो हाम्रो रासन दोकानको हुनुहुन्छ उहाँले हामीलाई खबर गर्नुभयो कि भाइ तिमीहरूको पनि रासन कार्ड काटेछ भनेर। यसमा अब मेरो पनि काटेको छ, मेरो परिवारको यहाँ हाम्रो दाजु नरेन राई हुनुहुन्छ है, उहाँको पनि काटिएको छ है। र विशेष आज हामी यहाँको कारण चाहिँ हामीलाई धेरै कुरो सोधखोज गर्नु थियो, किनभने अब जुन प्रकारले यहाँनिर अब रासन कार्ड काटिँदैछ, कसैको गभर्मेन्ट जब हुनेको काट्ने अरे, कसैको पेन्सन पाउनेको काट्ने अरे, अब यहाँ गाडी हुनेको चार चक्के हुनेको रासन कार्ड काटिन्छ भन्ने हल्ला हुँदैछ है। तर एउटा कुरो स्पष्ट यो भन्नु चाहन्छु कि आज जति पनि यदि गाडी हुनेको पनि काट्छ भने कसैले यहाँनिर कतिपय हाम्रो दाजुभाइहरू गाडी चलाएर नै गरी खानेहरू छ, उहाँहरूले कसैले रहरले गाडी किनेको छैन, करले किनेको छ। यहाँहरू आफ्नो उहाँहरूको कतिजनाको बाध्यता छ गाडी चलाएर नै गरी खानुपर्ने। आज त्यस्ता व्यक्तिहरूको यहाँनिर रासन कार्ड काटिँदैछ है। र यसको लागि चाहिँ हामी सरकारले हामीलाई न्याय दिनुपर्छ, किनभने पहाडमा अब एसआइआरमा पनि नाम काटिँदैछ, रासन कार्डमा पनि नाम काटिँदैछ। कतै हामीलाई यो सुकुम्बासी बनाउने यो उहाँहरूको नीति त होइन। तर आज हामीलाई हाम्रो रासन कार्ड काटिनु भने कुन चाहिँ आधारमा रासन कार्ड काटिँदैछ? अफिसमा बसेर सरकारले अर्डर दियो भन्दामै रासन कार्ड काटिँदैछ कि हाम्रो न? हामीले एउटा सिम्पली बुझ्दाखेरि हाम्रो भनाइअनुसार हो भने कमसेकम एउटा फिल्ड भिजिट हुनुपर्थ्यो, रासन डिलरहरूलाई पठाउनु पर्थ्यो कि चाहिँ अहिले जग्गा जग्गामा पञ्चायतको बोर्डहरू गठन भएको छ, मेम्बरहरू छ, उहाँहरूलाई कि चाहिँ पञ्चायतलाई जसरी खटाएर भेरिफिकेसन गरेर एउटा सिस्टम अनुसार काटिनु पर्ने हो, काटिने हो भने पनि। तर अब अहिले आएर जब यो सरकार हामीले देखिरहेको छौँ, यो सरकार गठन भएकोदेखिको दार्जिलिङको पहाडको जनताले यहाँनिर भोट दिएदेखिको यता दुःख मात्रै पाइरहेको हामीले देखिरहेको छौँ। घरि आधार कार्डसँग फोन लिङ्क, घरि नम्बरसँग केसँग के को लिङ्क, कागजपत्र जेरक्स गर्दा र अफिसमा लाइन गर्दा नै हाम्रो यहाँनिर 2-3 साल जाला जस्तो भइसक्यो। अन्त यो हामी यति भन्न चाहन्छु, रासन कार्ड कुन चाहिँ आधारमा काटिँदैछ र रासन कार्ड काटे पश्चात अब मलाई जहाँसम्म लाग्छ एसआरमा जसरी हाम्रो दार्जिलिङ पहाडको मान्छेहरूको नाम काट्यो त्यसरी अब सायदै बनिँदैन होला। किन रासन कार्ड काटे पश्चात के चाहिँ हुन्छ? अब हिजो अस्ति भर्खरै रासन कार्डको आधारमा हाम्रो गाउँघरमा हाम्रो आशाकर्मीहरूले उहाँहरूले दुःख गरेर आयुष्मान भारतको फर्म भर्नुभयो। अब चाहिँ प्रत्येक एउटा साधारण जनताले पनि एउटा इन्सुरेन्स पाउँछ भनेर। तर त्यो रासन कार्ड काटेपछि अब के रासन कार्ड काटिनेहरूले आयुष्मान भारतको सुविधा पाउँछ कि पाउँदैन? अब किनभने त्यो जुन चाहिँ आयुष्मान भारतको फर्म भरेको छ त्यो चाहिँ रासन कार्डसँग लिङ्क भएको छ। आज जस्तो मेरो पनि रासन कार्ड काट्यो, मेरो पनि आज आयुष्मान भारतको फर्म भरेको छ भनेपछि के अब रासन कार्ड नहुने, रासन कार्ड काटिने मान्छे चाहिँ बिमारी हुँदैन? आयुष्मान भारतको के हो? जुन प्रकारको अन्नपूर्णमा मान्छेले दुःख पाइरहेछ, अब आउँदो दिनमा युथहरूको लागि पनि सरकारले कुनै कति हजार दिने भन्दैछ भनेपछि रासन कार्ड काटिँदाखेरि अब के त्यो युथहरूले 3000 रुपियाँ पाउँछ? यो के हो? सरकारले एउटा सिस्टम अनुसार भिजिट गर्नुपर्ने हो। र यति नै भन्न चाहन्छु, यो जुन प्रकारको अब एउटा माहौल तातिएको छ यसमा सबै नै आएर चाहिँ अब हामीलाई न्याय चाहिएको छ। किनभने अब रासन कार्ड काटिएको बरु पहिलाको जस्तै हामी बरु पैसै तिरेर खान्थ्यौँ। पहिला जुन चाहिँ सिस्टम थियो 2 रुपियाँ केजी चामल कि 5 रुपियाँ केजी चामल हामी बरु पैसै तिरेर खान्थ्यौँ, तर रासन कार्ड किन काटिँदैछ? आज हाम्रो संसदज्यू के अरे एसआरमा नाम काटिँदा एकजनाको पनि नाम काटिँदैन भन्ने मान्छे आज कहाँ गइरहेछ चुप लागेर? यत्रो यत्रो हजारजनाको आज पहाडमा के अरे रासन कार्ड काटिरहेको छ। यहाँको बिजेपीको लिडरहरू, यहाँको सरकारको लिडरहरू आज किन बोलेको छैन? हामी एउटा भुक्तभोगी छौँ। आज हामी सप्लाई अफिसमा आएको छौँ र हामी सायद अब भोलि पनि यहाँनिर अब हामी धरना गर्नेछौँ। किनभने हामीलाई अब यो जुन प्रकारको अब हाम्रो गोर्खाहरूलाई नै मलाई त लाग्दैछ यो एउटा यहाँबाट विलिन गर्ने षड्यन्त्र जस्तो पनि देखिरहेछ। किनभने हामीले जति भोगेको छौँ यो बिजेपी सरकार बनेकोदेखिको पहाडको मान्छेले अफिसमा लाइन लाग्नु र जेरक्स गर्नुमा नै हाम्रो समय गइसकेको छ।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
Supply अफिसमा आएको थियौँ र यो जुन चाहिँ 17 तारिकदेखिको हाम्रो आम जनताको जति पनि रासन कार्डबाट नाम काटेको थियो, उहाँहरूको नाम किन काटेको हो, के कारणले काटेको हो भन्ने विचारले हामी यहाँ आएको थियौँ सोध्नुको लागि। तर आजको यहाँको सर हुनुहुन्न रहेछ र हामी भोलि 11 बजी फेरि आउनेछौँ र जति पनि हाम्रो आम जनताको रासन कार्डहरू काटिएको छ सबैलाई हामी भोलि 11 बजी आउने आह्वान पनि गर्दछु। र हामीले विशेष कुरो भित्र बुझेको कुरो चाहिँ के रहेछ भन्दाखेरि आज यो जति पनि नामहरू काटेको छ गभर्मेन्टबाट कुनै पनि एउटा लिखित रूपमा आएको छैन रहेछ, त्यो कुरो पनि हामीले बुझ्यौँ है। र अर्को कुरो र जति पनि हाम्रो मान्छेको काटेको छ, हामी एउटै कुरो भन्न चाहन्छौँ कि जस्तै मेरो बाबाले नोकरी गर्नु हुँदैछ भने त म त पट बेकारी हो, मेरो बाबाको रासन कार्ड काट्यो भने मेरो पनि काटिन्छ र भोलिको दिनमा म बाहिर देश नजानु, म पासपोर्ट नबनाउनु, त्यतिखेर रासन कार्ड माग्दाखेरि चाहिँ हामी कुन चाहिँ चिज दिनुपर्ने हो, यो कुरोलाई पनि हाम्रो आम जनताको लागि गभर्मेन्टले सोचिदिने है। र जे पनि होस् र आउँदो यो अगस्त महिनामा जतिको पनि रासन कार्ड छँदैछ, जसको नाम काटेको छैन उहाँले रासन पाए तापनि जसको पनि काटेको छ उहाँले पनि पाओस्, हाम्रो भनाइ यति नै छ। किनभने माथिल्लो घरको मान्छे फुल पेट छ भने तल्लो घरको मान्छे भोको छ भने हामीलाई मजा लाग्दैन। किनभने हामीलाई के हो, हामी एउटा मानवता निभाउनु आएको हो यहाँनिर, हामी कुनै कलरले आएको होइन, हामी एउटा मानवता निभाउनु मात्रै आएको हो। किनभने मलाई लागेको भोक मलाई नै महसुस हुन्छ। त्यो अनुसारले हामी आएको छौँ र यति नै हो। आज भित्रको सरहरूसँग हामी भेट्दाखेरि सरलाई हामीले एउटा क्वेसन सोध्यौँ, सर यो के गभर्मेन्टबाट के लिखित रूपमा आएको छ भन्दाखेरि आउनु भएको छैन, एकदम चुपचाप बस्नुभयो। यसको अर्थ हामीले के बुझ्नु? आज हामीलाई यसरी वञ्चित किन बनाउनु खोजिरहेको छ? आज हाम्रो एसआरबाट नाम काट्यो, आज हाम्रो रासन कार्डबाट नाम काट्यो, भोलि हाम्रो ब्याङ्क एकाउन्टबाट नाम काटेला, त्यहाँबाट हाम्रो तपाईँको यो जुन चाहिँ खतेन कागजहरू छ त्यहाँबाट नाम काट्यो भने चाहिँ हामी कहाँ जानुपर्ने हो? हामी यहाँको बासिन्दा होइन? आज हामीलाई जुन चाहिँ गभर्मेन्टले दिएको कुरो सहुलियत त हामीले पाउनु पऱ्यो नि त। अब जस्तै अन्नपूर्ण भण्डार छ, अन्नपूर्ण भण्डारमा सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट्स के माग्दैछ? रासन कार्ड। आज काटेको मान्छेको रासन कार्ड छ भने उहाँले अन्नपूर्ण भण्डारको सहुलियत लिनु नपाउनु, यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्छ है, गभर्मेन्टले पनि बुझिदिनुहोस् भन्दै हामी यहाँ के अफिसर
नमस्ते, हामी चाहिँ आज जुन चाहिँ अब यहाँनिर है सरहरूसँग भेट्न आएको थियो, तर आज यहाँनिर कन्ट्रोल साहेब हुनुहुन्न रहेछ, इम्पोर्टेन्ट मिटिङ छ भनेर जानुभयो है। अनि आज हामी जुन चाहिँ जति पनि गाउँघरमा है हाम्रो दिदीबहिनी दाजुभाइहरूको जति पनि हाम्रो गाउँघरको मान्छेहरूको रासन कार्डहरू काटिएको छ, यस्तो यस्तो मान्छेको रासनहरू काटिएको छ जस एकदमै कमनमा पर्मानेन्ट पनि होइन, बिघामा काम गर्ने उनीहरूको छोराछोरीहरू भएको, केही कामदाम नभएको त्यस्तो मान्छेहरूको है उनीहरूको पनि रासन काटिएको छ। अनि त्यसको लागि आज हामी सबैजना जति पनि रासन काटिएकोहरू यहाँनिर हामी भेला भएका छौँ है। अनि हामीले आज यहाँनिर सोद्धाफेरि यहाँनिर कन्ट्रोल साहेब हुनुहुन्न, उहाँहरूलाई केही थाहै छैन, गभर्मेन्ट अर्डर पनि केही पनि आएको छैन र यो काट्नुपर्छ फल्नाको काट्नुपर्छ। अनि अचानक नै 17 तारिकदेखि रासन कार्ड दोकानहरूमा काटिन थाल्यो। अनि दोकानमा रासन कार्ड काटिँदाखेरि अचानक उहाँहरूको जुन चाहिँ दोकानमा अब घट्यो होइन, उनीहरूको जुन चाहिँ अब पपुलेसन छ उनीहरू घट्दाखेरि चाहिँ के भनेर चेक गर्दाखेरि चाहिँ रासन फ्यामिली फ्यामिलीको काटिएको रहेछ। अनि फ्यामिलीको काटिँदाखेरि अब उहाँहरूलाई त हामीले इन्फर्म गर्नु पऱ्यो नि त, आज 20 तारिक भयो होइन, अब आउने महिना 1-2 तारिकदेखि उहाँहरूले रासन थाप्छ तर उहाँहरूको रासन आउँदैन। आज हामी त्यही विषय लिएर यहाँनिर आएको थियौँ है। यहाँ सिआई साहेबहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले जुन चाहिँ कुरा राख्यौँ, उहाँहरूलाई राख्दाखेरि के उहाँहरूको रासन जसको कार्ड काटिएको छ उहाँहरूले रासन पाउँछ अब अर्को पालि भन्दा उहाँहरूले पाउँदैन अरे। हेर्नुहोस् है, हाम्रो भनाइ के छ भन्दाखेरि अब अर्को महिनादेखि 2 तारिकदेखि जुन चाहिँ रासन पाउनेवाला छ, एमआर सपमा रासन पाउँछ, उहाँहरूले यो रासन पाउँदैन अरे। अनि के खानु त? अनि के एक अर्को महिना अब यो 2-3 दिनमा यो फेरि भइहाल्छ, यो कार्ड काटिएको कार्ड फेरि उहाँहरूले दिनुहुन्छ, यो यसको के ग्यारेन्टी छैन उहाँलाई। अनि उहाँहरूले चाहिँ के खानु? अर्को कुरो यहाँनिर के भनेको हामीले अब सुन्दैछौँ मिडियातिर है, सोसियल मिडियातिर हामीले देख्दैछौँ, 3टा कमरा घर हुनु हुँदैन अरे, 3टा कमरा घर हुनेको पनि रासन काटिन्छ अरे, एउटा अब स्कुटी हुनेहरूको नि रासन काटिन्छ अरे भन्छ, अनि एउटा गाडी हुनेको पनि रासन काटिन्छ। के गाडी हुने मान्छे सबैजना धनी मान्छे हो? गाडी हुने स्कुटी हुने सबैजना धनी छैन। हेर्नुहोस् गाडी कसरी किनेको छ तपाईँहरू सबैलाई थाहै छ, गाडी लोन गरेर किनेको हुन्छ, अनि त्यसको इएमआई तिर्नुपर्छ, त्यो गाडी चलाएर मान्छेले उनीहरूको घरको परिवार पालिरहेको छ, अनि उनीहरू धनी, उसको आज रासन काट्यो भने के खान्छ? त्यो गाडीको इएमआई तिर्नु पर्यो, इएमआई पो तिर्नु कि भात पो खानु कि? हेर्नुहोस् यस्तो खालको पुरा समस्या छ। अन्त 3टा घर मान्छेलाई अब के गरेको छ भन्दाखेरि यहाँनिर गभर्मेन्टले नै एउटा कङ्क्रिटको घर त दियो नि त होइन, यो के के आवास योजनाबाट कङ्क्रिटको घर के के दिएको छ। आज त्यो जसको घर सिमेन्टको छ, अब लगत्तै एउटा हुने कुरा छ होइन, यो त तपाईँहरूलाई थाहै छ, अब सिमेन्टको छ त्यो घरकोले रासन पनि धनी अरे, किन धनी हो? होइन नि त। हेर्नुहोस् आजभन्दा यो सरकारभन्दा अगाडिसम्म एउटा केही होइन केही रुपियाँ लिएर केही पैसा लिएर रासन सबैले जनताले पाइरहेको थियो, धनी गरिब सबैले पाइरहेको थियो। गरिबहरूलाई त्यति बेला पनि थियो फ्री रासन दिने पाइरहेको थियो उहाँहरूले, जो एकदम निम्न वर्गको थियो उहाँहरूले पाइरहेकै थियो होइन। आज पनि हामी के चाहन्छौँ भन्दा बरु त्यो सिस्टम लागू गरोस् न, किनभने यो एरिया, यो पहाड एरिया त यहाँनिर त कुनै उब्जनी हुँदैन नि त, खेतीपाती हुने ठाउँ होइन, एकदमै नन प्रोडक्टिभ एरिया हो नि त यो त। अन्त यहाँ त रासन पानी धान गहुँ केही उम्रिँदैन नि त, अन्न बाली हुँदैन नि त। यहाँनिर त धनीहरूले, धनी भन्दा काम गर्नेले पनि त खानु त पर्यो। आज के भन्दा चाहिँ एउटा आशामा गर्ने, आशामा गर्नेले कति पैसा पाउँदैछ, उनीहरूको डल्लै फ्यामिली आएको यहाँको जुन चाहिँ यो रासन पाएन भने 100 रुपियाँ किलो, 80 रुपियाँ किलो, 70 रुपियाँ किलो रासन चामल छ, तपाईँहरूलाई थाहै भएको कुरो। उनीहरूले त्यो आफ्नो जीविका पाल्नु सक्छ भन्नुहोस् त। त्यही कारण हामी चाहिँ के चाहन्छौँ भन्दा गभर्मेन्टलाई के भन्न चाहन्छौँ भन्दाखेरि यहाँनिर सबैले नै, धनी गरिबको कुरा होइन, सबैले नै रासन पाओस्, अथवा कार्ड चालु अब कुनै होइन गभर्मेन्टको नियम अनुसार सर्भिस गर्नेको काटिन्छ भने पनि हेर्नुहोस्, एउटा घरमा एकजना सर्भिस गर्ने हुन्छ, एकजना सर्भिस अथवा बाउ सर्भिस गर्ने हुन्छ, उनीहरूको छोरा छोरीहरू हुन्छ, छोराहरूले बिहा गरेको हुन्छ, बिहा गरेर छुटेको हुन्छ नि, छोरा त बेकारी हो नि त, उनीहरूको आफ्नो परिवार छ नि त, उनीहरूले त रासन पाउनु पऱ्यो नि त। अन्त एकजना छ भने सबैको रासन काटिनु यो चाहिँ एकदम न्याय होइन। आज यो कसले काटेको, आज हामीले सरहरूलाई जुन चाहिँ सोध्यौँ, सोद्धाखेरि के भन्नुभयो भन्दा उनीहरूलाई थाहै छैन, कहाँबाट काटेको थाहै छैन, कुनै अर्डर आएको छैन, उहाँबाट काट्यो भन्नुको त यो गभर्मेन्टले काटेछ। आजको जुन चाहिँ गभर्मेन्ट छ उहाँले त काट्दै होला। अन्त यो चाहिँ यसको चाहिँ हामी विरोधै गरेको सम्झिनुहोस् तपाईँहरूले होइन। यसमा चाहिँ हामीले आज आवाज उठाउनुको लागि नै यहाँ आएको हो।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।